चाहन्छु दिशाना।
नमस्कार साथीहरू, तपाईहरु देख्न सक्नुहुन्छ यतिखेर हामी नेपाली कंग्रेस पार्टीको केन्द्रीय कार्यालयमा छौँ, सानेपामा छौँ। यहाँ धेरै साथीहरू उपस्थित हुनुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ दिनेशजी लगायत थुप्रै साथीहरू यहाँ हुनुहुन्छ। तपाईँ हामी सबैलाई थाहा छ, यो जेनजीको आन्दोलनपछि देशमा जुन विषम परिस्थिति रह्यो त्यसको सन्दर्भमा नेपाली कंग्रेस पार्टीले अब नेतृत्वलाई नयाँ सिराबाट अगाडि बढाउनुपर्छ, अब पार्टीलाई नयाँ अलि ऊर्जावान पार्टी बनाएर अगाडि बढाउनुपर्छ। त्यसको लागि अब हामीले नेपाली कंग्रेसको नियमित अधिवेशन गर्नुपर्छ। नियमित नभए विशेष अधिवेशनबाट भए पनि पार्टीलाई नयाँ तरिकाले अगाडि बढाउन कोसिस गर्नुपर्छ भनेर देशव्यापी रूपमा महामन्त्री द्वयको अग्रसरतामा एउटा हस्ताक्षर क्याम्पेन भएको थियो। अहिले हामी त्यो बुझाउन भनेर यतिखेर यहाँ उपस्थित भएका छौँ। यसै सन्दर्भमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ। यो नेपाली कंग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपाको दृश्य हो साथीहरू। यसै क्रममा आज यहाँ नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेले यो पत्र पढेर अनि हस्तान्तरण गर्ने भन्ने कार्यक्रम छ।
प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू र अन्य सबै उपस्थित दिदीबहिनी र दाजुभाइहरू सबैलाई म अभिवादन गर्न चाहन्छु।
त्यसै क्रममा नेता गुरुराज घिमिरे यसरी आफ्नो विचार सुरु।
जय नेपाल। आज इतिहासको महत्त्वपूर्ण मोडमा हामी उभिएका छौँ। मुलुकमा उत्पन्न भएको पछिल्लो राजनीतिक परिस्थितिको एउटा महत्त्वपूर्ण क्षणमा हामी छौँ। अब मुलुकको राजनीति कसरी अगाडि बढ्ने हो, मुलुकको विषम राजनीतिक परिस्थितिमा नेपाली कङ्ग्रेसको भविष्यको बाटो कस्तो हुने हो, अवरुद्ध भएको संवैधानिक प्रक्रियालाई कसरी सुचारू गर्ने हो, विघटित संसदको ठाउँ फेरिलाई कसरी सुचारू गर्ने हो, आज हामीले एउटा ऐतिहासिक कदममा अग्रसर भएका छौँ। हामीले बारम्बार उठाउँदै आएको रेगुलर महाधिवेशनको विषय हामीले आज पनि उठाइरहेका छौँ र अहिलेको सन्दर्भमा समयमै महाधिवेशन गरेर नयाँ नेतृत्व निर्माण गर्ने, नयाँ नीति तर्जुमा गर्ने, विषम राजनीतिक परिस्थितिका बारेमा उच्च वैधानिक थलोमा साथीहरू भेला भएर सरसल्लाह गर्ने र काङ्ग्रेसले लिने बाटो, नीति र अगाडि चाहिँ को कार्यक्रम तय गर्ने भन्ने हाम्रो मनसाय हो। यो घर सल्लाह हो, परिवार सल्लाह हो, यो द्वन्द्व होइन, तनाव होइन, यो विवाद पनि होइन, विद्रोह पनि होइन, यो अनुशासन काम पनि होइन। हाम्रा प्रातस्मरणीय नेता र हाम्रा नेता सुवर्ण शमशेरले अभ्यास गरेको बाटो, वैधानिक बाटोबाट अगाडि बढ्ने हामीले कोसिस गरेका हौँ र हाम्रो महाधिवेशनको विधानले निर्धारण गरेको सीमाभित्र चाहिँ महाधिवेशनका प्रक्रियाहरू सुचारू हुने कुरालाई पनि यसले मार्ग प्रशस्तै गरेको छ र नत्र अर्को विकल्पको रूपमा रहेको र हामीले देखेको हामी विशेष महाधिवेशनका प्रतिनिधिहरूको विशेषाधिकारको रूपमा रहेको र केन्द्रीय कार्य समितिको क्षेत्राधिकार र अग्राधिकारको रूपमा रहेको विशेष महाधिवेशन बोलाउने चाहिँ हाम्रो हक माग गर्ने हाम्रो हकलाई सुरक्षित राख्दै आज हामीले पार्टी समक्ष हाम्रा नेताहरूलाई स्मरण गर्दै हाम्रो आस्थाको धरोहर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपाको परिसरमा उभिएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै देशभरिका साथीहरू जो झन्डै झन्डै 53% सङ्ख्यामा हस्ताक्षर गर्नुभएको छ, पार्टीको एउटा सिङ्गो आत्मा, पार्टीको मेरुदण्ड, पार्टीको मूल प्रवाहको रूपमा रहनुभएको छ, ती साथीहरूको भावनालाई चाहिँ प्रतिनिधित्व गर्दै आज हामीले हाम्रो पार्टीको श्रद्धेय कार्यवाहक सभापतिलाई हामीले यो आवेदन पत्र दिने हामीले निर्णय गरेका छौँ, निवेदन दिने निर्णय गरेका छौँ। यस अवसरमा पार्टीको सभापति आदरणीय शेरबहादुर देउवाले यो विषम परिस्थितिलाई मध्यनजर राख्दै केन्द्रीय कार्यालयमा केन्द्रीय बैठकमा जुन पार्टीको सम्पूर्ण जिम्मेदारी सुम्पिनु भएको छ, हस्तान्तरण गर्नुभएको छ, यसका लागि पनि हाम्रो पार्टी सभापतिलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र सम्पूर्ण तोडफोड आगजनीका जति पनि घटनाहरू छन् ती घटनाप्रति हामी निन्दा व्यक्त गर्छौँ र पार्टी सभापति र उहाँको परिवारमाथि जुन साङ्घातिक आक्रमण भएको छ त्यसको पनि हामी निन्दा गर्छौँ र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ र यो पत्र, निवेदन पत्र हामीले हाम्रो कार्यवाहक सभापतिज्यूलाई हस्तान्तरण गर्दैछौँ। आदरणीय सभापतिज्यू।
साथीहरू, गुरु दाईको यो कुरापछि त तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो। विशेष गरी बाहिर यो सामाजिक सञ्जालहरूमा अनेक थरीका हल्लाहरू गरिरहँदाखेरि यो आज म तपाईँहरूलाई जे यहाँको परिस्थिति देखाउन कोसिस गरिरहेको छु। वास्तवमा भन्दा यसैले त म कङ्ग्रेस हुनुमा गर्व फिल गर्छु। झगडा छैन, तनाव छैन, केही हो हल्ला छैन, केही छैन। शान्तिपूर्ण वातावरणको बीचमा जसरी सौहार्दपूर्ण तरिकाले नेता गुरुराज घिमिरेले पत्र पढ्नुभयो अनि सबै साथीहरूको बीचमा उभिएर उहाँले कार्यवाहक सभापतिज्यूलाई यो हस्तान्तरण गर्नुभयो र सबैले गम्भीर भएर एक आपसमा यो कुराहरू मनन गर्ने काम पनि भयो। यति सौहार्दपूर्ण कार्यक्रम हुन्छ। तर हामीले बाहिर हेर्दाखेरि विभिन्न खालका त्यो समाचारहरू देख्दा अलिकति दिग्भ्रमित पनि त्यसले हुने गर्छ। यसै क्रममा हाम्रो जिल्लाको सन्दर्भमा पनि साथीहरूले विभिन्न खालका कुराहरू लेख्नुहुन्छ, आफ्ना आफ्ना धारणाहरू राख्नुहुन्छ। तर अलिकति जिम्मेवार मान्छेले जिम्मेवार तरिकाले अहिले देशको परिस्थिति देशलाई हेरेर आफ्नो धारणाहरू राखिदिए अझै कति सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै छ। अब यसै क्रममा यहाँ यो पत्रलाई दर्ता गर्नको लागि यहाँ तपाईँ देख्न सक्नुहुन्छ दिल्ली सुवेदी लगायत यहाँ सुभाष दाईहरू साथीहरू यहाँ पार्टी कार्यालयभित्र हुनुहुन्छ। यो आगोले जलेको यो पार्टी कार्यालय परिसरभित्र बसेर नेपाली कङ्ग्रेस पार्टीले यतिखेर नयाँ विकल्प, नयाँ सोच, नयाँ सपना अगाडि बढाएर देशलाई अगाडि बढाउने सङ्कल्प गरिरहेको परिस्थिति हो साथीहरू। यसै क्रममा यहाँ छलफल साथीहरूको बिच छलफल पनि भइरहेछ। एक आपसमा खुसी साटासाट गर्ने, गफ गर्ने काम पनि चलि नै रहेको छ। यहाँको यो परिस्थिति एकदमै सौहार्दपूर्ण छ। यहाँ हामी देख्न सक्छौँ, यहाँ हाम्रो प्रदेश मान्यजी हुनुहुन्छ। यसै गरी धेरै साथीहरू, तर बाहिरबाट हेर्दा आकाशै खस्यो कि धेरै ठुलो कङ्ग्रेसमा के के न हुन लाग्यो भनेर विभिन्न खालका अनुमानहरू लगाउने साथीहरूको लागि यो मैले यहाँको जस्ताको तस्तै यहाँको परिस्थितिलाई राख्न कोसिस गरेको हुँ साथी हो। यसै क्रममा नेता गुरुराज घिमिरेले यहाँ पत्रकारहरूले सोधेका केही जिज्ञासाहरूको जवाफ दिने कोसिस गर्दै हुनुहुन्छ। यसै क्रममा पुनः गुरुराज घिमिरेज्यूको पत्रकार साक्षात्कार प्रश्न उत्तर यतिखेर यहाँ भइरहेको।
विधानले विशेष परिस्थितिमा थप्न, एक वर्ष थप्न पाउने जुन व्यवस्था छ, अहिले त आकर्षित हुँदैन, अहिले त थप्नु हुँदैन। हामीमाथि धेरै प्रश्नहरू उठेका छन्, ती प्रश्नको निरूपण गर्नु छ, हामीले चाहिँ नयाँ नीति तर्जुमा गर्नु छ। त्यसैले अहिले विशेष महाधिवेशन गरौँ, नेतृत्व परिवर्तन गरौँ, त्यसपछि वडादेखिको प्रक्रिया प्रारम्भ गरिहालौँ। केन्द्रीय नेतृत्व परिवर्तन गरिसकेपछि हामीले निर्वाचनमा जान पनि नयाँ नेतृत्व हुन्छ, आन्दोलन गर्न पनि नयाँ नेतृत्व हुन्छ, हामीमाथि उठेका प्रश्नहरूको पनि समुचित जवाब हुन्छ र 15औं महाधिवेशनका लागि पनि मार्ग प्रशस्त हुन्छ भनेर हामीले विशेष महाधिवेशन गर्न लागेका हौँ। एउटा नम्बर 1। नम्बर 2 चाहिँ यो 2 महिनाभित्र कसरी गर्न सकिन्छ भन्ने कुराको हकमा चाहिँ हामीले क्रियाशीलको नवीकरण र वितरण एउटा इभेन्ट हो, वडा अधिवेशन अर्को इभेन्ट, जिल्ला अथवा सङ्घीय पहाडमा जिल्ला एउटा निर्वाचन क्षेत्र भएकोमा जिल्ला र धेरैवटा निर्वाचन क्षेत्र भएका काठमाडौँ जस्ता जिल्ला र तराई जस्ता जिल्लाहरूमा चाहिँ नि सङ्घीय चाहिँ अधिवेशनहरू गर्दाखेरि चाहिँ क्षेत्रीय प्रतिनिधि निर्वाचित हुन्छन् वडाबाट, महाधिवेशन प्रतिनिधि निर्वाचित हुन्छन् क्षेत्रीय समितिबाट र त्यसपछि केन्द्रीय महाधिवेशन हुन्छ। 8 तहको गर्न हामीलाई गाह्रो छ, 3 तहको गर्न सक्छौँ र त्यसपछि जिल्ला अधिवेशन गर्न सक्छौँ, त्यसपछि पालिका अधिवेशन गर्न सक्छौँ, त्यसपछि प्रदेश सभा अधिवेशन गर्न सक्छौँ, अर्को प्रोभिन्सको अधिवेशन गर्न सक्छौँ। र अहिले चाहिँ हामी प्रतिनिधिमूलक अधिवेशन गर्ने र यो अधिवेशन सकिएपछि समितिमूलक अधिवेशन गर्ने, यो दुईटा क्याटेगोरीमा हामीले छुट्याएर गर्न सक्छौँ।
कति एउटा प्रश्न के छ भने तपाईँको संस्थापनका नेताहरूले के भन्नुहुन्छ भने तपाईँहरूकै समय अवधि सकिसक्यो, तपाईँहरूको मान्य हुँदैन भन्ने पनि एक खालका विचार तपाईँहरू नै कार्यवाहक भइसक्यो।
यस्तो हो, टुप्पी चाहिँ बस्ने, पैताला चाहिँ हराउने हुँदैन। शरीरै रहन्छ कि शरीरै जान्छ, केन्द्रीय समिति रहने अनि त्यसपछि जिल्लासम्म, क्षेत्रसम्म, प्रोभिन्ससम्म जाने भन्ने हुँदैन। यो व्याख्या हामीले सुनेका छौँ।
साथीहरू, मलाई लाग्छ आजको यो कार्यक्रमले पक्कै पनि एउटा नयाँ सन्देश दिएको छ, नयाँ ऊर्जा दिएको छ।
त्यसो भए चाहिँ अहिले केन्द्रीय समिति छ, कुनै प्रदेश समिति छैन, जिल्ला समिति छैन, सङ्घीय समिति छैन, केही पनि छैन, वडा समिति छैन।
नेपाली कङ्ग्रेस पार्टीलाई पुनर्जीवित गरेर अगाडि बढाउने कुरामा सङ्कल्प गरेको छ।
नवीकरण भएको छ, क्रियाशील पनि छैन। 8,72,000 सबै सिद्धियो त होइन, 8,72,000 सिद्धियो भन्नु पर्यो, सबै महासचिवका निकाय सिद्धियो भन्नु पर्यो, अनि टुप्पी बच्यो, शरीर सबै गयो भन्दाखेरि चाहिँ धेरै तर्कपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन।
यसको बीचमा मानिसहरूले आफ्ना आफ्ना खालका धारणाहरू बनाउने, आफ्नो आफ्नो सस्तो प्रतिक्रियाहरू दिने क्रम पनि नभएका होइनन्। तर यति भइसकेपछि अब यहाँ अप्ठ्यारो भएको छ, असमझदारी छ भन्ने कुरा हुँदैन भन्ने लाग्छ। जे होस्, पार्टीले यो सुरु गरेको यो अभियानले सफलता पाओस् र नयाँ जीवन दिएर नयाँ समयलाई समेट्ने खालको कङ्ग्रेस भएर अगाडि बढोस्, सबैलाई शुभकामना छ। सँगसँगै हामीले एउटा सानो फोटो सेसन गऱ्यौँ र आजको कार्यक्रम समापन भयो। साथीहरू, आज यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। फेरि भेटौँला है त। नमस्कार।